ख्रीष्ट येशूको प्यारो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। आशा गर्छु यहाँहरू सन्चै हुनुहुन्छ र आज पनि हामी सदा चाहिँ तपाईँहरूको माझमा परमेश्वरको जीवित वचन लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तसम्म सुनेर साथ दिनुहोला। धन्यवाद। ख्रीष्ट येशूको प्यारो नाउँमा फेरि पनि यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। आज फेरि तपाईँहरूको माझमा यसरी परमेश्वरको जीवित वचनलाई फेरि पनि लिएर आउनु पाउँदा अति नै म उत्साहित अनि आशिषित छु। आशा गर्छु हाम्रो शान्ति तिमीलाई पडकास्ट जतिजना सुनेर बस्नुभएको छ, म आशा गर्दछु यहाँहरू परमेश्वरको वचनलाई सुनेर आशिषित हुनुभएको छ। अनि फेरि पनि आज चाहिँ हामीले यो नौलो विषय नहुन सक्ला, सायद हाम्रो यो शान्ति तिमीलाई पडकास्टबाट चाहिँ हामीले बोलिसक्यौँ या छैन मलाई थाहा छैन, तर पनि सायद यदि तपाईँहरूले सुनिसक्नु भएको भए तापनि, तर पनि फेरि पनि आज पनि विशेष गरी यो विषयलाई आज चाहिँ विशेष गरी हामी विवाहको विषयमा बोल्न गइरहेको छौँ अनि यसबाट तपाईँहरू सुनेर आशिषित हुनुहोला। र विशेष गरी आज हामी हेर्दैछौँ विवाहको परिभाषा अनि बाइबलको पहिलो विवाह, या त भनौँ कि आज संसारमा विवाह उत्पन्न हुनुभन्दा अगाडि नै उहाँले सुरुवात गर्नुभएको यो विवाह थियो। त्यो कसरी यो विवाह चाहिँ कसरी सुरुवात भए अनि कसले सुरुवात गरे भन्ने बारेमा विशेष हामी हेर्नेछौँ। तपाईँहरूले मसँगै उत्पत्ति 2 अध्यायको पल्टाइदिनु होला। हामी 18 देखि 25 सम्म हामी हेर्नेछौँ। 2 अध्यायको 18 देखि 25 सम्म यहाँ यसरी लेखिएको छ, अनि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस के त एक्लो रहनु असल होइन, तिनका निम्ति म तिनीसँग मेल खाने एउटी सहयोगी बनाउनेछु। अनि परमप्रभु परमेश्वरले मैदानको हरेक पशु र आकाशको हरेक पंक्षीलाई भूमिबाट रच्नुभयो। अनि आदमले तिनीहरूको के के नाम राख्दा रहेछन् सो तिनीहरूलाई तिनी कहाँ ल्याउनु भयो। अनि आदमले हरेक जीवित प्राणीलाई जे जे नाम दिए त्यसको त्यही नाम रह्यो। अनि आदमले सबै घरेलु पशुहरूको, आकाशका पंक्षीको र वनका सबै पशुहरूको नाम राखे, तर आदमको निम्ति तिनीसँग मेल खाने सहयोगी पाइएन। अनि परमप्रभु परमेश्वरले आदमलाई गहिरो निन्द्रामा पार्नुभयो र तिनी सुते। अनि उहाँले तिनका करङहरूमध्ये एउटा निकाल्नुभयो र त्यसको ठाउँमा मासु भरिदिनु भयो। 22मा अनि परमप्रभु परमेश्वरले जुन करङ आदमबाट निकाल्नु भएको थियो त्यसलाई एउटी स्त्री बनाउनु भयो र उसलाई आदम कहाँ ल्याउनु भयो। अनि आदमले भने, यो त मेरा हाडहरूको हाड र मेरो मासुको मासु र ऊ नारी भनिनेछ, किनभने ऊ नरबाट निकालिएको। यसै कारण मानिसले आफ्ना बुवालाई र आफ्नी आमालाई छोड्नेछ र आफ्नी पत्नीसँग टाँसिनेछ र तिनीहरू एउटै शरीर हुनेछन्। अनि ती दुवै नाङ्गा थिए, आदम र तिनकी पत्नी, तर लजाउँदैन थिए। प्रार्थना गरौँ। महान परमेश्वर, धन्यवाद तपाईँको जीवित वचनको निम्ति। सुन्ने आफ्नो दास छोराछोरीहरूको साथमा रहनुहोस्। म यो समय बाँकी दिनलाई तपाईँको हातमा राख्छु। यो बिन्ती प्रार्थना माग्छु येशूको नाउँमा, आमेन। जब हामी यहाँनिर यो खण्डमा हेर्छौँ, उहाँले जब आदमलाई देख्नुभयो, सायद त्यो बगैँचामा एक्लो अवस्थामा सायद घुमिरहेको अनि ती जनावरहरूसँग खेलिरहेको उहाँले देख्नुभयो। सायद उहाँलाई अलिकति अनौठो लाग्यो अनि एक्लो होइन भएको महसुस सायद उहाँले त्यो मानिसको जीवनबाट गर्नुभएको थियो अथवा आदमबाट। अनि यो वचन चाहिँ एउटा पवित्र वचन हो। यो वचनलाई स्वीकार्नु अनि यो वचनलाई बुझ्नु चाहिँ एउटा पवित्र आत्माको महसुस गरेको अनि एउटा साँचो गरी परमेश्वरलाई चाहिँ विश्वास गरेको मानिसले मात्र बुझ्दछ होइन। धेरैले विरोध गर्ने गर्दछन्, आदम कि येशूले सृष्टि गरेको हुन् र मानिस त आफै सृजना भएको हो। के यो साँच्चै यो इसाईहरू बौलाएका होइनन् होइन? किन यो बकवासको कुराहरू गर्दछन् कि आदम चाहिँ यसरी सृष्टि भए, आदमको करङ निकालेर फेरि पनि हब्बालाई बनाए? यी विभिन्न कुराहरू म देख्ने गर्दछु मानिसहरूले तर्क वितर्क गरेको। कस्तो अन्धविश्वास यी इसाईहरू, क्रिस्चियनहरू कस्तो बकवासको कुराहरू गर्दछ कि यिनीहरूले चाहिँ आदमलाई चाहिँ तिनीहरूको येशूले बनाए अनि फेरि पनि हब्बालाई पनि उसको करङबाट निकाले अथवा स्त्री बनाए। कस्तो वाइहातको कुरा होइन। तर वास्तवमा उहाँको वचन ग्रहण गर्नलाई अनि उहाँकै आत्मा हाम्रो हृदयमा बास गरेको हुनुपर्ने हुन्छ अनि उहाँलाई साँचो रूपमा विश्वास गरेको एउटा साँचो विश्वासीले मात्र उहाँको वचनलाई ग्रहण गर्दछ, किनकि यो वचन सत्य छ अनि सत्य कहिले पनि टल्दैन अनि उहाँको वचन सदा सर्वदा रहिरहन्छ। राजा जब उहाँले विवाह सुरु गर्नुभयो, अनि विवाह सुरु गर्ने उहाँ नै हुनुहुन्थ्यो। संसारमा जब हेर्छु भने मानिसहरूले आफ्नो आफ्नै विवाहलाई विभिन्न आफ्नो आफ्नै परिभाषाहरू दिएका छन्, आफ्नो आफ्नै तरिकाले गरेको छन् होला। तर वास्तविक रूपमा विवाहको सुरुवात नै उहाँले गर्नुभएको थियो, त्यो भनेको अदनको बगैँचाबाट। अनि हामी स्पष्ट देख्न सकिन्छ उत्पत्ति 2 अध्यायबाट उहाँले सुरुवात गर्नुभयो। जब कुनै भाइ अथवा बहिनीले एउटा पवित्र विवाह गर्दछ, पवित्र विवाह चाहिँ एउटा व्यापार, एउटा बिजनेस होइन भन्छ नि, गरेको जस्तो होइन रहेछ। म विवाह गर्छु अनि के समयसम्म म हेर्छु यो विवाह मलाई फाप्छ कि फाप्दैन, अनि कस्तो हुन्छ मेरो जीवन होइन, केही अनुभव गर्छु म। अनि विवाहलाई चाहिँ हामीले यसरी कहिले पनि लिनु हुँदैन रहेछ। एक समय एकजना पास्टरले उदाहरण दिँदै हुनुहुन्थ्यो विवाहको वचन बाँड्ने क्रममा कि एकजना युवाले चाहिँ, उहाँ चाहिँ एउटा क्वायरको लिडर होइन, युथहरूलाई अगुवाई गर्ने, अनि उहाँ चाहिँ पहिला विवाह भइसकेको, अनि उहाँले चाहिँ के गर्नुभएछ भने दर्शनमा देख्नुभयो अरे कि अब मेरो श्रीमती जुन मसँग छ उसलाई चाहिँ मैले बहिनी बनाउनु पर्ने हुन्छ, अनि किनकि मैले यो दर्शन पाएको छु, परमेश्वरले मलाई दर्शनमा यो सपनामा यो देखाउनु भएको छ कि मेरो श्रीमतीलाई चाहिँ बहिनी बनाऊ होइन। यी विभिन्न खालको यी बकवास अनि मानिसलाई अन्यल पार्ने, अनि एक त सुन्दाखेरि हाँस उठ्दो खालको पनि होइन। अनि यी कुराहरूलाई लिएर चाहिँ मानिसहरूले चाहिँ अनि उसले चाहिँ एउटा दर्शनको कुराहरूलाई लिएर विभिन्न पास्टरहरूलाई चाहिँ प्रार्थनामा भनिरहेको थिए, मैले चाहिँ यो सम्बन्धलाई चाहिँ यहीँ तोड्नुपर्ने हुन्छ भन्ने त्यो जुन उसले चाहिँ त्यो गवाईहरू दिइरहेको थियो विभिन्न पास्टरहरूलाई। अनि सायद मानिसहरू सुन्ने पनि कतिपटक अन्यल पर्छन् होला होइन, के साँच्चै प्रभुबाट यस्तो खालको दर्शनहरू आउँछन् होला होइन, यस्तो जबकि उहाँले चाहिँ मानिसलाई दुवैलाई एउटा नर र नारीलाई चाहिँ सधैँभरि अनन्तसम्म एउटै भएर रहने जुन उहाँले चाहिँ प्रतिज्ञा गर्नुभएको थियो, के उहाँले नै त्यो छुटाउनुहुन्छ होला होइन। अनि मानिसहरू चाहिँ आज यसरी नै विभिन्न आफ्ना आफ्नै शिक्षाद्वारा अनि आफ्नै विचारहरूद्वारा विभिन्न आफ्नो इच्छालाई पुरा गर्न चाहन्छन्। अनि जब पास्टरहरू चर्चको अगुवाहरूले यो कुराहरू सुने अनि केही सायद सल्लाह दिने कुरा पनि गर्नुभयो होला, तर वास्तवमै केही समय पछाडि त्यसको 2-3 महिना पछाडि उहाँले अर्को स्त्रीलाई लिएर हिँड्नुभयो अथवा विवाह गर्नुभयो होइन, दोस्रो श्रीमती। अनि सायद सल्लाह दिनलाई अनि उसलाई सुझाव दिनलाई पास्टरहरू धेरै ढिलो भइसकेको थियो। अनि आज पास्टर चर्चको सेवकहरू पनि आज अनि हामी पनि कतिपटक चुकिरहेको हुन्छ यसरी नै, विश्वासीलाई कतिपटक भेटघाट गर्नमा होइन ढिलो भइसकेको हुन्छ, अनि त्यो समय बितिसकेको हुन्छ, अनि के भइसकेको हुन्छ उसको जीवनमा उसको परिवारमा हामी त्यो देख्दैनौँ। अनि त्यो चाहिँ एउटा समय बितिसके पछाडि मात्रै हामी ओहो मैले यो गर्नुपर्ने थियो भन्ने खालको एउटा मानिसको जीवनमा अनि दिमागमा त्यो कुराहरू आउँदछ। अनि आज यसरी नै त्यो पास्टरहरू पनि पछि पछुताउनु भयो, धेरै ढिलो भइसकेको थियो। तर जब उहाँहरू भेट्न जानुभयो अनि त्यो व्यक्ति चाहिँ दुर्घटनामा अथवा बाइकको दुर्घटनामा परेर बितिसक्नु भएको थियो। किनकि उहाँलाई सल्लाह दिनको निम्ति भेटघाट गर्नलाई त्यो पास्टरहरूले मौका पाउनु भएन। अनि वास्तवमा परमेश्वरले दर्शनमा कहिले पनि आफ्नो श्रीमतीलाई छोड अर्को विवाह गर अथवा आफ्नो श्रीमतीलाई चाहिँ बहिनी तुल्या भन्ने खालको उहाँबाट त्यस्तो खालको दर्शनहरू कहिले पनि आउँदैन होला, अथवा बाइबलमा त्यो कुनै पनि ठाउँमा कुनै पनि मानिसलाई त्यो खालको दर्शन दिएको हामी पाउँदैनौँ। सायद मानिसहरू आफ्नै इच्छाद्वारा अथवा व्यभिचारमा परेर होला होइन, अवश्य पनि उनीहरूले श्रीमतीहरू धेरै विवाह गरेको त छन् होला अवश्य पनि, तर उहाँबाट त्यो आएको कुरा कहिले पनि होइन। त्यो आफ्नै मानिसले आफ्नै इच्छालाई, आफ्नै इच्छा परमेश्वरको इच्छा विपरीत गरेको कुराहरू हामी देख्न सकिन्छ। अब हामी अरू धेरै शिक्षाहरूको बारेमा हामी हेर्नेछौँ। अरू शिक्षा अथवा अरू इसाईको हामी जब हेर्छौँ भने इसाईको सर्कलमा पनि धेरै हामी शिक्षाहरू अथवा धेरै अरू सिद्धान्तहरू देख्न सकिन्छ होइन, अथवा विभिन्न मण्डलीहरूका आफ्नै सिद्धान्तहरू होलान् र आफ्ना आफ्नै विचारहरू होलान् विवाहको बारेमा। अब हामी के के कुरा हुँदो रहेछ अथवा के सिकाउँदो रहेछ त हामी हेर्नेछौँ। कुनै एउटा शिक्षाले चाहिँ यस्तो सिकाउँदो रहेछ अथवा इसाईकै शिक्षाले होइन, विवाह चाहिँ एउटा विधि हो। अनि यो विशेष गरी तपाईँहरू देख्नुहुन्छ रोमन क्याथोलिक होइन, आरसी, उनीहरूले चाहिँ विशेष गरी यो कुराहरूलाई चाहिँ अपनाउँछन्। विवाह चाहिँ एउटा विधि हो अथवा एउटा धर्मविधि अथवा सेक्रामेन्ट भनिन्छ नि, होइन? किनकि जब हामी विवाह गर्छौँ, परमेश्वरबाट अनुग्रह पाउँछौँ अनि हामीले चाहिँ सकेसम्म पवित्र पनि हुन्छौँ अनि मुक्ति पनि पाउँछौँ, होइन, भन्ने खालको उनीहरूले त्यो शिक्षा दिन्छन्। उनीहरूको विचारमा के छ, सायद म पवित्र हुन्छु अनि कुनै पनि परस्त्रीलाई हेर्नदेखि अथवा व्यभिचारमा फस्नदेखि म जोगिन्छु, अवश्य पनि होला, होइन, अथवा हुन पनि सक्छ। या त कतिजना विवाह गरेर पनि पापमा फस्न सक्छन्, होइन, अवश्य पनि। तर विवाह अनि उनीहरूको भनाइ चाहिँ के छन् भने विवाह गरिसके पछाडि उनीहरू यौन सम्बन्धमा सायद उनीहरू बस्छन् अनि उनीहरू एक हुन्छन् अनि सायद उनीहरू एउटा पवित्र हुन्छन् परमेश्वरको नजरमा अनि उनीहरू चाहिँ एउटा प्रभुबाटको अनुग्रह हुन् र पवित्र जीवन जिउँछन् भन्ने खालको उनीहरूले चाहिँ त्यो धारणा राख्छन्। अनि यो चाहिँ एउटा धर्मविधि हो भन्ने एउटा शिक्षा दिन्छन्। किनकि त्यसमध्ये 7वटा धर्मविधि अथवा सेक्रामेन्ट भनिन्छ, विशेष गरी रोमन क्याथोलिकहरूले त्यसलाई पछ्याउने गर्दछन्। पहिलो कुरा एउटा विवाह चाहिँ एउटा विधि हो अथवा धर्मविधि, होइन, भन्ने सिकाउँछन् है त। किनकि विवाह गरे मुक्ति पाइन्छ, विवाह गरे पवित्र ठहरिन्छ, विवाह गरे स्वर्ग गइन्छ भन्ने यी खालको शिक्षाहरूलाई अपनाएर सिकाउने गर्दछन्। र अर्को दोस्रो सम्झौता, विवाह चाहिँ एउटा सम्झौता हो अथवा एग्रिमेन्ट भनिन्छ, होइन। तपाईँ कुनै पनि चिजलाई अथवा कुनै पनि ठाउँमा या त कुनै पनि घरमा तपाईँ बस्न चाहनुहुन्छ भने तपाईँ एग्रिमेन्ट गर्नुहुन्छ, म यति वर्षसम्म गर्छु या त यति वर्षसम्म म रहन चाहन्छु भन्ने खालको एउटा एग्रिमेन्ट हुन्छ, होइन, एउटा कन्ट्र्याक्ट। अनि आज धेरै पश्चिमी मुलुकहरूमा होस् या नभएर आज एसियाको विभिन्न ठाउँहरूमा पनि यी कुराहरू अहिले धेरै चल्तीमा छ, होइन, एउटा सम्झौतामा बस्ने जुन चाहिँ मानिसहरूले भन्ने गर्छन् यो चाहिँ एउटा वेस्टर्न अथवा पश्चिमीतिरको एउटा कल्चरहरू अथवा उनीहरूको एउटा नक्कलहरू हो भन्ने गर्छन्। तर वास्तवमा आज एसियाको महादेशभरि पनि, आज हाम्रो ठाउँ नेपालमा पनि हुनसक्छ या त भारत देशमा, यी विभिन्न ठाउँहरूमा पनि यी कुराहरूले प्रभाव पारिरहेका छन्। जुन चाहिँ एउटा सम्झौता विवाह चाहिँ त्यो भनेको एउटा सँगै बस्ने एउटा पुरुष अथवा स्त्री, सायद श्रीमान श्रीमती पनि भन्न सकिन्छ होला, तर हामी सम्झौतामा अनि एउटा त्यसलाई भनिन्छ लिभ इन रिलेसनसिपमा, होइन। अनि हामी केही समयसम्म बस्न सकिन्छ, बालबच्चाहरू पनि बनाउन सकिन्छ होला, तर तिम्रो आधी मेरो आधी, होइन, अनि सायद 50-50 गरेर बस्न सकिएला। अनि केही समय पछाडि सायद हेरौँ के हुन्छ, होइन। यदि विवाह हुने जस्तो भयो, हाम्रो सम्बन्ध राम्रै हुने भयो भने हामी विवाह गरौँला, नत्र हामी यसलाई यहीँ तोडौँला अथवा सम्बन्धलाई हामी अन्त गरौँ भन्ने खालको शिक्षाहरूमा आज मानिसहरूले आफ्नै शिक्षालाई बनाइरहेको छन्, होइन। अनि केही समय पछाडि उनीहरू बस्छन् अनि जब उनीहरूमा मिल्दैन, मनमुटाव हुन्छ, झैझगडा हुन्छ, त्यस पछाडि उनीहरूले यो विचार गर्छन्, ए हाम्रो विवाह हुन नसक्ने रहेछ, होइन, अब हामी विवाह गर्दैनौँ। अनि फेरि सायद अर्को पुरुष खोज्छन् अनि पुरुषले पनि अर्को सायद स्त्री खोज्छन् होला, अनि फेरि पनि त्यही कुराहरू गर्छन्। वास्तवमा यी कुराहरू परमेश्वरको नजरमा व्यभिचार हुन् अनि यो घृणित कुराहरू हुन्, होइन। अनि अहिले एउटा कुरा डाइभोर्सको कुराहरू छन्, होइन, अथवा सम्बन्ध विच्छेद गर्ने कुराहरू। विवाह गर्ने अनि केही समय मिल्दैन, सम्बन्ध विच्छेद, होइन। वास्तवमा के परमेश्वरले पनि चाहनुभएको यही हो त हाम्रो जीवनमा सम्बन्ध विच्छेदहरू अनि दोस्रो विवाह, होइन। जब हामी बाहिरको क्रिस्चियन बाहेक अरू समुदायमा, चाहे हिन्दूमा होस् या अरू कुराहरू अरू धर्महरूमा पनि हेर्छु भने सम्बन्ध विच्छेद गर्नु पनि उनीहरूको निम्ति नै एउटा नराम्रो कुरा मान्छन्, होइन। उनीहरूले पनि कतिलाई बहुविवाहको मुद्दाहरू पनि लगाइदिन्छन्, होइन, किनकि त्यो सायद कति ठाउँमा अनि एउटा सरकारले पनि त्यो दिँदैनन्, त्यो एउटा नियम विपरीत अथवा कानुन विपरीत हुन् भनेर, होइन। भने झन् हामी त एउटा परमेश्वरको पवित्र जनहरूले झन् हामीले त यो कुराहरूलाई चाहिँ ध्यान दिएर अगाडि बढ्नुपर्ने हो, होइन। तर आज क्रिस्चियनको समुदायमा हेर्छु भने यी कुराहरू चाहिँ के त स्वतन्त्र भएर गएका छन्, कति सजिलो भएको छन्। सम्बन्ध विच्छेद गर्ने, अर्को विवाह गर्ने, होइन, फेरि पवित्र विवाह गर्न सकिन्छ होला। अनि एउटा स्वतन्त्र, हामीलाई उहाँले पापबाट स्वतन्त्र त तुल्याउनु भएको छ, तर हामीलाई आत्मिक स्वतन्त्रदेखि चाहिँ हामीले के भएको छ, एउटा विश्वासीहरूलाई एउटा छाडातन्त्रतिर लगिएको छन्, होइन। आफ्नै नियम, आफ्नै इच्छा बनाउने, आफ्नै विचार बनाउने यी कुराहरू भइरहेको छन्। अनि अर्को एउटा होमोसेक्सुअलिटी भनिन्छ अथवा यसलाई एउटा पुरुष पुरुष बिच गरिने विवाहहरू त्यो भनेको नेपालभरि पनि भित्रिसकेका छन्, धेरै हामी देख्न पाइन्छ, सुन्न पाइन्छ, होइन। जुन कुराहरू उहाँले पनि घृणा गर्नुहुन्छ, जुन सायद नेपालको कानुनमा होस् या त विभिन्न अरू कानुनले पनि मान्दैनन्, होइन। तर उनीहरू खुल्लाम खुल्ला रूपमा अहिले गरिरहेको पनि हामी देख्छौँ। तर वास्तवमै कति समाजहरूले पनि यो कुराहरू स्वीकार्दैनन्। यो एउटा घृणित अनि घिनलाग्दो कुरा हो, होइन, एउटा पुरुष पुरुष बीच विवाह हुनु भनेको। अनि अर्को लेस्बियनिजम, जुन चाहिँ स्त्री स्त्री बीच पनि गरिने विवाहहरू छन्। अनि यी कुराहरू चाहिँ एउटा एग्रिमेन्टमा गरिने विवाहहरू पनि हुन सक्छन् होला, होइन, जुनमा चाहिँ एउटा भरोसा भन्ने कुराहरू हुँदैन, एकअर्कालाई विश्वास भन्ने कुराहरू हुँदैन। सँगै खान सकिन्छ, सँगै बस्न सकिन्छ र बालबच्चाहरू पनि बनाउन सकिन्छ, तर हामी एउटा विवाह गरेको हौँ भनेर चाहिँ नबस्ने। मानिसको नजरमा चाहिँ त्यो देखियोस्, तर हामी चाहिँ होइन, होइन, किनकि उनीहरू एकअर्कालाई अझै बुझ्न चाहन्छन्, सँगै बस्न चाहन्छन् अनि बुझ्न चाहन्छन्। अनि यो चाहिँ कतिको शिक्षाविदहरूको अनुसार चाहिँ एउटा भौतिकवाद अनि एउटा नास्तिकवादहरूबाट आएको शिक्षा भनेर हामी बुझ्न सकिन्छ, होइन। किनकि यस्तो खालको एउटा विवाहमा, यस्तो खालको एउटा सम्बन्धमा के देखिँदैन, समर्पणता देखिँदैन अनि एउटा विश्वास पनि हामी देख्न सक्दैनौँ। पहिलो विवाह थियो कस्तो खालको विवाह? एउटा विधि, एउटा धर्मविधि भनिन्छ। दोस्रो चाहिँ एउटा सम्झौतामा गरिने विवाह। तेस्रो परमेश्वरले चाहनुभएको विवाह कस्तो हो त? यो चाहिँ एउटा परमेश्वरको करार अथवा कभेनेन्ट भनिन्छ। विवाह चाहिँ परमेश्वरले सृजनु भएको, परमेश्वरले बनाउनु भएको र परिवार पनि परमेश्वरले नै बनाउनु भएको हो। करार के हो त, होइन? करार भन्ने कुरा चाहिँ एउटा विवाहको समयमा बाँधिन्छ कि म चाहिँ फलानु व्यक्ति अथवा मैले चाहिँ एउटा विवाहित पत्नीलाई फलानु एउटा पिता पुत्र अनि पवित्र आत्माको नाउँमा मेरो मण्डली अगाडि स्वीकार गर्छु कि म जीवनभर चाहिँ उसलाई चाहिँ प्रेम गरिरहनेछु। मेरो जीवनमा दुःख कष्ट र जस्तोसुकै कुराहरू हामी दुवैलाई चाहिँ मृत्युले अलग नगरेसम्म म तिम्रै मात्र भएर पति भएर वा पत्नी भएर जिउनेछु भनी त्रिएक परमेश्वर र मण्डली अघि स्वीकार गर्नु अथवा स्वीकार गर्दछु भनिकन उसले जुन कुराहरू करार बाँध्दछ यो चाहिँ एउटा परमेश्वरबाटको करार हुन्, होइन। अनि यो चाहिँ सबै मण्डलीको अगाडि हुने एउटा विवाह जुन चाहिँ एउटा करार बाँधिन्छ। अनि यहाँ पनि जब हामी हेर्छौँ मानिस एक्लो रहनु असल होइन, किनकि तिनका निम्ति म तिनीसँग मेल खाने एउटी सहयोगी बनाउनेछु। अब जब उहाँले चाहिँ आदमलाई एक्लो देख्नुभयो अनि उहाँले एउटा सहयोगीको निम्ति हब्बालाई उहाँले सृष्टि गर्नुभयो, होइन। अनि त्यहाँनिर साक्षीको रूपमा उहाँ आफै हुनुहुन्थ्यो, होइन। सायद त्यहाँनिर भव्य विवाहको एकदमै रमझम यस्तो भयो होला, होइन। अहिलेको समय जस्तै पार्टी विभिन्न कुराहरू त हामी देख्न पाइँदैनौँ अथवा पाउँदैनौँ, तर वास्तविक रूपमा उहाँले जब सुरुवात गर्नुभयो त्यो समयमा एउटा विवाहमा अनि एउटा श्रीमान र श्रीमती उहाँले सृष्टि गर्नुभयो। दुवैजनालाई चाहिँ एउटा सम्बन्धमा रहेर, होइन, एउटा श्रीमान श्रीमती भएर रहनको निम्ति उहाँले अधिकारसहित उहाँले बनाउनु भयो र सृष्टि गर्नुभएको थियो, होइन। अनि यसलाई नै हामी पहिलो विवाह भनेर हामी बुझ्न सकिन्छ। 2 अध्यायको 24 के भनेको छ? अब यो गरिसके पछाडि के हुन्छ नि त? यसै कारण चाहिँ मानिसले आफ्नो बुवालाई र आफ्नी आमालाई छोड्नेछ र आफ्नी पत्नीसँग टाँसिनेछ र तिनीहरू एउटै शरीर हुनेछन्, होइन। अनि अब उनीहरू चाहिँ के हुनेछ? एउटै शरीर हुनेछ। अब उनीहरू चाहिँ उपरान्त बुवा आमासँग चाहिँ बस्न मिल्दैन भन्न चाहेको त होइन, होइन। तर वास्तवमा जुन पहिला आफ्नो बुवा आमासँग आफ्नो कुराकानी हुन्थ्यो होला, आफ्नो समयहरू अथवा आफ्नो विभिन्न कुराहरू सेयर हुन्थ्यो होला, होइन। तर अबदेखि उपरान्त अलिकति समयहरू आफ्नो श्रीमतीलाई दिनुपर्ने अनि आफ्नो श्रीमतीसँग समय बिताउनु पर्ने कुराहरू हामी देख्न सकिन्छ। यसको मतलब यो होइन कि अब चाहिँ विवाह भयो पूर्ण रूपमा चाहिँ म मेरो बुवा आमालाई छोडेर अलग्गै बस्नेछु। अनि त्यो एउटा छुटिएर बस्ने कुराहरूमा पनि त्यो आफ्ना आफ्ना विचारहरू हुन्, होइन। अनि सरसल्लाह अनुसार बस्न सकिएला अथवा सकिन्छ होला, होइन। तर वास्तवमा आफ्नो बुवा आमालाई चाहिँ अब पूर्ण रूपमा मेरो श्रीमती भयो, अब म एक्लै बस्छु हामीलाई भन्न कहिले पनि मिल्दैन, होइन। यदि बुवा आमा चाहनुहुन्छ हामी अलग्गै बसेको भने अवश्य पनि हामी बस्न सकिएला, होइन, छुटिएर। या उहाँहरूको मन्जुरी, आफ्नो श्रीमतीको मन्जुरी अनुसार यदि सँगै बस्छन् भने ठिकै छ त्यो पनि, होइन। ताकि त्यसले सायद भविष्यमा चाहिँ विवाह असल पनि हुन सक्ला, होइन। अनि मानिस हो हामी, विभिन्न कमी कमजोरीहरू हुन्छन् होला, अनि झैझगडा हुने, अनि सासू बुहारी ससुराहरूसँग विभिन्न कुराहरू नमिल्ने पनि हुन सक्लान्, होइन, आफ्नो बुवा आमासँग। त्यो कुराहरूमा कतिपटक हामीले हेर्नुपर्ने हुन्छ। विवाह अगाडि यी कुराहरूलाई धेरै हामीले सोच विचार गरेर अगाडि बढ्नुपर्ने हुन्छ, होइन। अनि यो भनेको विवाहपछि आउने समस्याहरू हुन्। अनि मानिसले यी कुराहरूलाई नबुझ्दाखेरि, यी कुराहरूलाई नबुझिकन अगाडि बढ्दाखेरि अथवा विवाह गर्दाखेरि कतिपटक श्रीमती अनि आमाबीच, ससुराहरूसँग सासूहरूसँग झैझगडा हुने, होइन, यी कुराहरू हुँदछन्। अनि श्रीमान एउटा के भन्छ, जोइ टिङ्ग्रे भन्छ नि, होइन। कतिपटक श्रीमतीसँग मात्रै बस्नुपर्ने, श्रीमतीको मात्रै कुरा सुन्नुपर्ने खालको अवस्था आउन सक्छ। त्यो समयमा छरछिमेकीले, आफ्नो आफन्तहरूले त्यो समयमा कुरा काट्न थाल्छन् होला, विभिन्न कुराहरू गर्न थाल्छन् होला। तर हामीले यो बुझ्नुपर्ने हुन्छ, विवाह गर्नु अगाडि चाहिँ अथवा पछाडि यो समस्याहरू आयो भने के गर्ने त, होइन। त्यो अगाडि नै हामीले विभिन्न एउटा अनुभवी पास्टर अगुवाहरूसँग सरसल्लाह लिएर हामी अगाडि बढ्दा एकदमै असल हुँदछ, होइन। अनि जब हामी हेर्छौँ मत्ती 19:6, यसै कारण तिनीहरू अब उसो दुई होइनन् तर एउटै शरीर हुन्। यसकारण जसलाई परमेश्वरले एकसाथ जोड्नु भएको छ त्यसलाई मानिसले अलग नपारोस्, होइन। अब त्यहाँ चाहिँ बुवा आमा एउटा भिलेन बनेर अनि मेरो छोरालाई पनि मेरो यसको श्रीमतीले बिगार्यो अथवा हामीसँग मेलमिलापै गरेन, होइन, हामीलाई एक्लो तुल्यायो भन्ने खालको त्यो कति बाउ आमा त्यो भावनाहरू हुन्छन्। अनि एउटा विश्वासी भए तापनि त्यो मनहरू कतिपटक परिवर्तन हुँदैनन्, होइन। विश्वासी हाम्रो पापहरू क्षमा भए तापनि, हाम्रो हृदय परिवर्तन भए तापनि कतिपटक मानिसले मनहरूलाई चाहिँ त्यो पहिलाकै रीतिरिवाजहरू, पहिलाकै कुराहरूलाई राखिरहेको हुन्छन्, होइन। यिनी कुराहरूले गर्दा पनि कतिपटक समस्या आउन सक्छ। अनि आज हामीले कसरी यो कुराहरूलाई चाहिँ बुझेर अगाडि बढ्ने, अनि विवाह पछाडिको समस्याहरू यो कुराहरू हुन सक्छन् होला, हाम्रो जीवनमा आउने कुराहरू, होइन। अनि तपाईँले धेरै सोच विचार गरेर विवाहलाई अगाडि बढाउनु पर्ने हुन्छ। विवाहको प्रक्रियाहरू धेरै छन् होला, अथवा धेरै तरिकाले अगाडि बढ्ने छन्। कतिको सोधनी गर्ने पहिला, होइन, अनि त्यस पछाडि मगनीको निम्ति जाने, अनि त्यस पछाडि विवाहको समयहरू मिलाउने गर्छन् होला। धेरै प्रक्रियाहरू छन् विवाहको। तर त्योभन्दा अगाडि आज हामीले बुझ्नुपर्ने कुरा, विवाह पछाडि मैले जिउने जीवन चाहिँ कस्तो हुन्छ अथवा मैले कसरी जिउनुपर्छ, त्यो पहिला हामीले हेर्नुपर्ने हुन्छ। आज हामीले विशेष गरी विवाहको परिभाषा अनि विवाहको सुरुवात कसरी भयो भन्ने बारेमा विशेष गरी हामीले केही संक्षिप्त रूपमा हामीले हेर्दै थियौँ। अनि म आशा गर्छु यसबाट तपाईँले आशिष पाउनुभएको छ। अनि पक्कै पनि विवाह चाहिँ परमेश्वरले नै सृजनु भएको एउटा मानिसहरूको निम्ति एउटा असल विवाह साँच्चै नै उहाँले सृष्टि गर्नुभएको हो। अनि यो उहाँको नजरमा अनि परमेश्वरको नजरमा यो अवश्य पनि ग्रहणयोग्य छ। अनि आज जति पनि विवाह गर्दै हुनुहुन्छ तपाईँहरूलाई पनि मेरो यही सल्लाह अनि मेरो यही सुझाव छ, आज पहिला विवाह गर्नु अगाडि तपाईँले धेरै पटक सोच्नुपर्ने हुन्छ। त्योभन्दा पहिला कुरा चाहिँ तपाईँले प्रार्थना गर्नुपर्ने हुन्छ। अनि अवश्य पनि बाइबलले हामीलाई भन्दछ, आज मानिसहरूलाई चाहिँ जोडीको अभाव हुने छैन, किनकि उहाँले हरेकको निम्ति एउटा असल विश्वासयोग्य जोडीहरू उहाँले राखिदिनु भएको छ। तर प्रश्न यो हो, तपाईँले आज आफ्नै इच्छा अनुसारको हेर्दै हुनुहुन्छ या त परमेश्वरको इच्छा अनुसारको, या त तपाईँ आफ्नै इच्छा खोज्दै हुनुहुन्छ या त परमेश्वरको इच्छा। म आशा गर्छु आजको वचनबाट आशिष पाउनुभएको छ। र फेरि पनि हामी यहाँको दोस्रो भागमा भेट्ने हामी आशा गर्दै फेरि पनि यहाँदेखि छुट्टिन्छौँ। यहाँ सबैलाई जय मसीह अनि नमस्कार। आजको वचनबारे तपाईँले केही प्रश्नहरू, जिज्ञासाहरू उठेका छन् भने कृपया हामीलाई निसङ्कोच शान्ति तिमीलाई @sanchoshantiministries.orgमा तपाईँले हामीलाई इमेल गर्न सक्नुहुन्छ। shantitimilai@sanchoshantiministries.org। अथवा तपाईँको फेसबुक पेज छ भने तपाईँको फेसबुक पेजमा गएर शान्ति तिमीलाई पडकास्ट सर्च गर्नुहोला। धन्यवाद।